मिटिङ छ भनेर बोलाए, खल्लो विषयको छलफल भनेर बोलाए। त्यसका बाद हामी जस्तोलाई बोलाइसकेपछि कमसेकम हामी जस्तोले सूचना बाहिर लान्छन् भनेर होला कि। अहिले त भिडियो रेकर्ड गर्दा गर्दा नै भिडियो काट्न लगायो कि। कमसेकम आफ्नो बारी यसरी फाँडेर तरकारी लाए आनन्द हो कि। सब तिनीहरूले जस्तो ढाँट्न जानिन्न, जनता झुक्क्याउन जानिन्न, ठग्न जानिन्न। आफू त यी यस्तो मिहिनेत गर्ने हो अनि खाने हो। यी यसरी यो नगरपालिका बिहान 8:30 बजीदेखि गएर कुरेर बस्नुभन्दा मलाई कस्ता हुन् अब मलाई त्यहाँका माननीय कस्ता हुन् भन्दा 8 बजे आउँछौँ भनेर झुक्क्याएर अझ हामीलाई त्यहाँ कम त कुरा है। तिनीहरू जस्तो हामीले ढाँट्न त जानिन्न कि, हामी त टाइममा पुगिरहेको थियो कि। कमसेकम यहाँ आएर यो झार फाँडे भए त कमसेकम मेरो बारी त सफा हुन्थ्यो नि, यहाँ तरकारी लाइन्थ्यो, के गरिन्थ्यो। त्यस्ता नेताको पछि लाउँदा यी नेता त्यसका बारे ढाँट्न जान्ने होइन, ढाँट्न नजान्नेपछि आफू त सोझो मान्छे, भिडियो रेकर्ड गर्दा गर्दै बन्द गर अरे त्यसका बुवाले त्यस्तो नि हुन्छ। त्यस्तो भए क्यार्न बोलाएका हुन् यी। बरु यहाँ आओ, यहाँ बरु अर्ग्यानिक तरकारी फलाउने हो, एउटा दुइटा लिएर जाउला तिमीहरूलाई। आओ यहाँ झार फाल्न आओ। त्यसका बाजे कमसेकम काम गरेर खान जान हो के, त्यो जनतालाई झुक्क्याएर ढाँटेर ठगेर होइन के। सूचना बाहिर आउँछ भनेर हो नि तिमीहरूले मलाई रेकर्ड गर्न नदिएको। त्यो मलाई थाहा छ के, जनताले थाहा पाउँछन्, आफ्नो सच्चाइ बाहिर आउँछ भनेर हो के। इमान्दारीको खानुपर्छ के, ठगेर खान हुन्न। हामी जस्तो यस्तो पसिना बगाएको, यी हेर त पसिना, यस्तो पसिना बगाएको करबाट खाएका हो क्या तिमीहरूले। यो हेक्टर हो, यस्तो पसिनाले तिमीहरूलाई एक दिन जेन्जीमा कसरी धपाएको थिए, कसरी लखेटिएको थिए, फेरि तिमीहरूको दिन आउँछन् के। म जस्ताको गाउँका कस्ता कस्ता बुढाबुढीहरूलाई पनि ठगेर खाएको क्या तिमीहरूले।
हजुर, म यतै बारीतिर छु अहिले।
भइसक्यो यहाँ। ल, अहिले एकछिनसम्म म बारीमा यो झार खन्नु पऱ्यो भनेर आएको, मेसिन लिएर आएको छु। लगभग अहिले घन्टा आधा पौना घन्टा लाग्छ। मसँग फोटो छ म पठाउनुला हजुरलाई।
ल बाई बाई।